हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, हामी सबका मालिक हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक मुक्तिदाता कोही छैन, उद्धारकर्ता कोही छैन, भरोसा गर्ने योग्यको कोही छैन, साँचो प्रेम गर्ने कोही छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हामी जम्मा भएका छौँ र जति पनि प्रभु येशू ख्रीष्टको नाममा जम्मा हुनुभएका आदरणीय मित्रजनहरू हुनुहुन्छ, प्रियजनहरू हुनुहुन्छ, जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा, यहाँहरू सम्पूर्णलाई उहाँ नै पवित्र पवित्र शक्तिशाली प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। आज हामी पुरानो नियमबाट एउटा पुस्तकलाई हामी सर्वेक्षण गर्न गइराखेका छौँ। आज हामीले एउटा नयाँ पुस्तकले हामीलाई के कुरा बताउँदछ भन्ने कुराहरू हामी हेर्न गइराखेका छौँ प्रियजनहरू। र यो पुस्तकबाट आज हामीले हेर्ने कुराहरूबाट हामी आशिषित हुनेछौँ भनेर म महसुस गरेको छु, किनभने यो पुस्तक एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि। र यो पुस्तक बताउनुभन्दा पहिला यहाँहरूलाई म बताउन चाहन्छु आजको विषय, यानि कि आजको वचनको शीर्षक। आजको वचनको शीर्षक रहेको छ पीडामा विश्वासको यात्रा। पीडामा विश्वासको यात्रा। तपाईँहरू पीडा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, रोदनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, मनमा चिन्ता छ, फिक्री छ, हरेक कुरा छ जसले तपाईँलाई पीडा दिइराखेको छ भने त्यस्तो व्यक्तिले विश्वासको यात्रा कसरी तय गर्ने, विश्वासको यात्रा कसरी हिँड्ने? आज प्रियजनहरू बताएको पीडामा विश्वासको यात्रा भन्ने जुन विषयवस्तु छ, यो 19औं पुस्तकबाट लिएर आएको छु, जुन पुस्तकको नाम हो अय्यूबको पुस्तक। अय्यूबको पुस्तकले आज हामीलाई के सिकाउँदछ? यो पुस्तक पीडा, विश्वास, परमेश्वरको सार्वभौमिकता र मानवको सीमितताको गहिरो एउटा संवाद हो। यो विशेष गरेर केले के बताउँदछ भने नेपाली मण्डली, विश्व मण्डली अनि त्यस्तै गरेर प्रभुका सेवकहरू र पीडामा रहेका विश्वासीहरूलाई आत्मिक दृष्टिकोण दिनलाई एकदमै उपयोगी छ। यो पुस्तक सुन्दै गर्दा, हेर्दै गर्दा, अध्ययन गर्दै गर्दा यो पुस्तकले आत्मामा यस्तो बल दिन्छ, यस्तो जोस दिन्छ, यस्तो एउटा रियालिटी, यो एउटा रियलिस्टिक एप्रोच हाम्रो हृदयमा गर्दछ प्रियजनहरू। त्यसले गर्दाखेरि यो पुस्तक आज हाम्रो जीवनको पुस्तक रहेको छ। र यो पुस्तकको पृष्ठभूमिमा हामीले हेर्नु पर्दाखेरि प्रियजनहरू हामी के देख्छौँ भने धर्मी व्यक्तिको एउटा पीडा देख्छौँ। एकजना व्यक्ति छन् जसको नाम अय्यूब हो र अय्यूबको पुस्तक पुरानो नियमको ज्ञान साहित्यमा पर्दछ। अय्यूब एक धर्मी मानिस, धनी मानिस, सम्मानित व्यक्ति हुन्। हेर्नुहोस्, तीनवटा कुरा। अय्यूब कस्ता थिए? एक धर्मी, धनी र सम्मानित व्यक्ति हुन्। उनी परमेश्वरको भय मान्छन्, पापबाट टाढा रहेका व्यक्ति हुन्। तर प्रियजनहरू, पुस्तकको सुरुमै हामीले देख्दछौँ यहाँ नाटक एउटा मञ्चन भएको छ। पुस्तकको सुरुमै शैतानले रिपोर्ट गर्दछ परमेश्वरमा र चाहिँ के भनेदेखि मैले मेरो काम त गर्न सकिनँ, किनभने मैले काम गर्न खोजेको थिएँ तपाईँको अय्यूबमा, तर चाहिँ के भने तपाईँले उसलाई छेकेर राख्नु भएको छ। त्यसैले सुरुमै शैतानले परमेश्वरसँग अय्यूबको विश्वासको चुनौती गर्दछ र उसले भन्दछ, उसले तपाईँको आशीर्वादका कारण सेवा गर्दछ, उसले तपाईँको सुरक्षाका कारण सेवा गर्दछ। परमेश्वरले शैतानलाई सीमित अनुमति दिनुभयो। त्यसपछि ल जान त भनेर त्यसपछि आएर अय्यूबको सम्पत्ति, सन्तान र स्वास्थ्य सबै गुमेर जान्छ। यसले के देखाउँछ कि प्रियजनहरू, हामीहरूको साँचो आनन्द, हाम्रो साँचो सम्पत्ति, हामीहरूको साँचो सुस्वास्थ्य, त्यो सबै परमेश्वरको then हुन् प्रियजनहरू। तर प्रियजनहरू, यस्तो पनि दिन आउँछ विश्वासीलाई, जति बेला उसको सम्पत्ति, सन्तान र स्वास्थ्य पनि गुम्ने दिन आउने रहेछ। यसले देखाउँदछ कि पीडा, प्रियजनहरू, पीडा सधैँ पापको परिणाम होइन। कहिलेकाहीँ एकदम राम्रो विश्वासीलाई पनि पीडा आउँदछ, रोग आउँदछ, समस्या आउँदछ, ऋण आउँदछ, पीर आउँदछ। कहिलेकाहीँ परमेश्वरको गहिरो उद्देश्यको भागको रूपमा यो हुँदछ। यहाँहरूलाई थाहा छ म बिरामी थिएँ, तर परमेश्वरले चङ्गाई दिनुभयो। यदि चङ्गाई नै दिनु पर्थ्यो भने त्यस्तो बिमार किन दिनु पर्यो? प्रियजनहरू, त्यो बिमार दिएर के फाइदा भयो? कति दुःख पाएँ मैले, कति कष्ट पाएँ, कहाँ यहाँदेखि उहाँ, उहाँदेखि त्यहाँ, अपरेसनका कुराहरू भए, सबै कुराहरूमा हामी जानु पर्यो। तर साधारण औषधिबाट, यानि कि साधारण कुराबाट नै परमेश्वरले चङ्गाई दिनुभयो। यसबाट हाम्रो शिक्षा चाहिँ के मिल्यो त भन्दा साँच्चै नै परमेश्वर जसले दिनुभएको छ लिन पनि सक्नुहुन्छ, जसले लिनुभएको छ फेरि फर्काइदिन पनि सक्नुहुन्छ। हालेलुया। यसको मतलब एउटै शब्दमा भन्नुपर्दा के रहेछ त? परमेश्वर सर्वशक्तिमानै हुनुहुँदो रहेछ। प्रियजन, त्यसैले यिनै पृष्ठभूमिमा हेर्दाखेरि अय्यूबको कुराहरू आज हामी हेर्नेछौँ। केही पोइन्टहरूबाट हामी हेर्नेछौँ प्रियजनहरू। त्यसमा पहिलो पोइन्ट मेरो रहेको छ अय्यूबको प्रतिक्रिया, स्तुति र सङ्घर्ष। अय्यूबको प्रतिक्रिया पहिलो पोइन्टमा भन्दछ, त्यो चाहिँ के हो त? स्तुति र सङ्घर्ष। यो चाहिँ कहाँबाट भनिएको छ भन्दा 1 अध्यायदेखि 3 अध्यायसम्म। अय्यूबको 1 अध्यायदेखि 3 अध्यायसम्मको त्यो लामो खण्डले के बताउँदछ त भन्दा अय्यूबले सबै गुमाउँदा के भन्छन् भने प्रभुले दिनुभयो, प्रभुले लिनुभयो। कति कति सजिलो छ, प्रभुको नाम धन्य हो। एकदम राम्रो फर्मुला यहाँ दिएको छ। प्रभुले दिनुभयो, प्रभुले लिनुभयो, प्रभुको नाम धन्य होस्। हामी सबैले भन्दछन् प्रभु दिनुहुन्छ, प्रभुले लिनुहुन्छ, लिए पनि दिए पनि प्रभुको नाम धन्य होस्। प्रभुको नाम धन्य होस् भनेको के हो त? प्रभुले दिनुभयो, लानुभयो, दिनुभयो, प्रभुले लैजानुभयो, तर लगे तापनि दिए तापनि म चाहिँ प्रभुको के गर्नेछु? धन्यवाद दिनेछु। शद्रक मेशक र अबेदनगोलाई भन्नुहोस्, प्रभु मेरा प्रभुले मलाई आगोबाट मलाई बचाउन सक्नुहुन्छ, तर बचाउनुहुन्छ बचाउनुहुन्न मलाई थाहा छैन उहाँको इच्छा के छ, तर शक्ति त उहाँमा त्यस्तो छ। त्यसैले गर्दाखेरि उसले के भनेको थियो? शद्रक मेशक र अबेदनगोले पनि भनेको थियो, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। प्रियजनहरू, यसरी चाहिँ अय्यूबले के भन्दछ त भन्दाखेरि प्रभुले दिनुभयो, प्रभुले लिनुभयो, प्रभुलाई धन्यवाद होस्। आज हाम्रो जीवनमा पनि यो हुन्छ प्रियजनहरू। त्यो बेलामा हामी अत्तेरिका प्रभु भनेर भन्नु हुँदैन। प्रभु तपाईँले दिनुभएको थियो, लानुभएको थियो, आखिर मेरो के नै थियो र? तपाईँले दिएको हो, तपाईँले लानुभयो, मलाई के को गनगनको विषय होइन यो। आज चाहिँ अय्यूबको प्रारम्भिक प्रतिक्रियामा हामीले हेर्दाखेरि विश्वास र नम्रताको उदाहरणको रूपमा हामीले यो पदलाई पाउँदछौँ क्या। जे कुरा हामीलाई प्रभुले दिनुहुन्छ नि, कहिले छोराछोरी बिरामी हुन्छन्, कहिले के लाग्छन्, कहिले के हुन्छ, समस्या हुन्छ, प्रभु तपाईँले हिजो अस्ति राम्रो गर्नुभएको थियो, अहिले लानुभयो, त्यो तपाईँकै थियो, तपाईँकै थियो, लानुभयो, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको महिमा त सधैँ होस्। आमेन। यस्तो किसिमको हाम्रो विश्वासमा वृद्धि हुनुपर्ने रहेछ क्या। तर सुस्वास्थ्य गुम्छ कहिले? पत्नीले चाहिँ के भनेदेखि उसलाई भन्दछिन् कि परमेश्वरलाई श्राप देऊ र मर भन्छन्। अय्यूबले के भन्छन्, के भनेर उत्तर दिन्छन्? के हामी केवल राम्रो काम मात्र लिउँ, नराम्रो चाहिँ होइन? प्रभु पछि चाहिँ के भनेदेखि अय्यूबले त्यति भनिसकेपछि के भने, अय्यूबले शोक व्यक्त गर्दै जन्मदिनलाई चाहिँ श्राप गर्छन्। म धिक्कार हो, म जन्मेको दिन, म जन्मेको धिक्कार होस्, तर परमेश्वरलाई चाहिँ कहिले पनि श्राप दिँदैनन्। यो खण्डले हामीलाई के देखाउँछ? 1 देखि 3 अध्यायले हामीलाई के देखाउँछ भने साँच्चैको विश्वासमा नि स्तुति पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ। स्तुति र सङ्घर्ष, खुसी र सङ्घर्ष सँगसँगै आउँछ। खुसी र सङ्घर्ष सँगसँगै। जति विश्वास गर, मैले यस्तो विश्वास गरेँ, त्यस्तो विश्वास गरेँ, मलाई किन पिर, त्यो भन्न मिल्दैन रहेछ। जस्तो अय्यूबलाई हामीले हेरौँ, जस्तो सुकै अवस्था भए पनि हाम्रो जीवन चाहिँ सरेन्डर गर्नै पर्ने रहेछ। उहाँले दिनुहुन्छ, उहाँले लानुहुन्छ। उहाँले कहिलेसम्म दिनुहुन्छ थाहा छैन, कहिले लानुहुन्छ थाहा छैन। त्यसकारण प्रियजन, यसमा टेन्सन लिने केही कुरा छैन। जस्तो सुकै अवस्थामा नै उहाँको स्तुति गर्ने र चाहिँ आफ्नो जीवनलाई सङ्घर्षमय तरिकाले अगाडि बढाउने, यो चाहिँ काम पहिलो पोइन्टबाट हामी पहिलो अर्थात् पहिलोदेखि दोस्रो, पहिलोदेखि तेस्रो भनौँ न अध्यायबाट यो कुरा सिक्यौँ। त्यस्तै गरिकन प्रियजनहरू, हामी दोस्रो पोइन्टमा जान्छौँ। दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि मित्रहरूको आगमन र दोषको दर्शन। 4 अध्यायदेखि यो चाहिँ लामो गरेर 31 अध्यायसम्म, 4 अध्यायदेखि 31 अध्यायसम्म भनेको चुरोको कुरो के छ भने, अथवा कुरोको चुरो के छ भने, अय्यूबका 3 मित्रहरू हुन्छन्। तिनीहरूको नाम चाहिँ एउटाको नाम एलिफाज, अर्कोको नाम बिल्दद, अर्कोको नाम सोफर। 3 व्यक्तिहरू चाहिँ उनलाई सान्त्वना दिन भएर आउँछन्। साथी बिमारी भएको छ, कष्ट भएको छ, दुखाइ भएको छ, पीडा छ, अत्यन्तै पीडा छ, यति धेरै पीडा छ कि खरानी नै हाल्नुपर्ने अवस्था छ। किन खरानी घाउमा हाल्दाखेरि के हुन्छ? अत्यन्तै पीडा हुन्छ। त त्योभन्दा बढी पीडा त्यो घाउमा भएको छ, त्यसकारण खरानी हालेर अलिक कम पार्ने खोजिराखेको छ। त्यस्तो अवस्था भनेको मतलब पीडा भनेको खरानी हाल्नु भनेको मतलब के भने पीडाको पराकाष्ठा, सहनै नसक्ने पीडा। कस्तो हुँदो रहेछ त सहनै नसक्ने पीडा भनेको त आम्मामा धेरै नै दुख्ने के, धेरै नै दुख्ने, अत्यन्तै दुख्ने। त्यस्तो किसिमको नदुखेको मान्छे, त्यस्तो किसिमको अनुभव नभएको मान्छेले पीडालाई चिन्दै चिन्दैन, पीडालाई चिन्दै चिन्दैन प्रियजनहरू। मैले अस्ति नै अपरेसन गर्दा डाक्टरले मलाई त्यो नदुख्ने औषधि लगाई, सुई लगाउनु पर्ने लगाइदिएन छ। आम्मा पीडा भनेको त यो पो रहेछ प्रभु, म त कस्तो भयो कस्तो भयो, त्यो व्याख्या गर्न सकिँदैन। पीडा भनेको नि व्याख्यै गर्न नसकिने हुन्छ। जसरी खुसीको व्याख्या गर्न सकिँदैन, त्यस्तै गरिकन पीडाको पनि व्याख्या गर्न त्यति गहिरो हुन्छ। यस्तो गहिरो पीडामा ऊ छ, त्यस्तो गहिरो पीडामा परेको देखेर उसका 3 साथीहरू आउँछन् सान्त्वना दिनलाई। त तिनीहरूले अय्यूबलाई के सान्त्वना दिन्छन् त? अब यो लामो खण्डहरूमा हामीले हेर्दाखेरि उनीहरूले दिएको सान्त्वना धेरै बोल्छन्, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को। त्यसपछि अय्यूब बोल्छन्, बोल्दै बोल्दै उनीहरूको वार्ता भइराखेको हुन्छ। उनीहरूले अय्यूबलाई चाहिँ के भनिराखेका हुन्छन् भने पश्चाताप गर तिमी, किनभने तिमी धर्मी त थियौ, तर तिमीले के गल्ती गर्यौ बा, तिमीले के गल्ती गर्यौ र परमेश्वरले तिमीमाथि क्रोध हालिदिनु भयो, यस्तो क्रोध हालिदिनु भयो, तिमीले के पाप गर्यौ कुन्नी? तर अनि अय्यूब चाहिँ कस्तो मान्छे थियो भने आफ्ना छोराछोरीले आफूले सबै झुकिएर पाप गरियो कि भनेर बलि दिइरहने, प्रभुमा प्रार्थना गरिरहने, घुँडा टेकिरहने, उसले चाहिँ के पाप गर्यो होला र भन्ने कुराहरू भयो कि। तर चाहिँ उसका साथीहरूले सान्त्वना दिन्छन्। सान्त्वना दिनु भन्नुको मतलब के हो भने उसको घाउ जुन छ झन् चर्याउने कुराहरू गर्छन्। तिमीले गल्ती गरेका छौ के, त्यस कारणले गर्दा तिमीले अब पश्चाताप गर्नुपर्छ भनेर उनीहरूले त्यो किसिमको आइडिया देखाउँदछन्। उनीहरूको आफ्नो प्रिन्सिपल, आफ्नो आइडियोलोजी चाहिँ के भने आफ्नो मनगणन्ते आइडियोलोजी चाहिँ 3 साथीहरूले, उनीहरू त प्रेमले गर्दा हो, आफ्नो साथीसँगै बस्छन् उनीहरू र उनीहरूले त्यस्तो किसिमको प्रेम देखाउँछन्। तर अय्यूबले आफ्नो निर्दोषताको रक्षा गर्छन्, निर्दोषताको रक्षा गर्छन् अय्यूबले चाहिँ, मैले त्यस्तो केही पाप गरेको छुइनँ र परमेश्वरसँग न्यायको माग गर्दछन्। प्रभु, यिनीहरूले मलाई जुन प्रकारले भनेका छन् त्यो साँच्चै नै हो, मैले पाप गरेको छु, के पाप गरेको छु देखाउनुहोस् प्रभु, न्याय गर्नुहोस्। अनि उनले भन्छन्, यदि मसँग परमेश्वर कुरा गर्ने मौका हुन्थ्यो भने, यदि मसँग परमेश्वरसँग कुरा गर्ने मौका हुन्थ्यो भने म आफ्नो पक्षको कुरा राख्थेँ।
भनेर चाहिँ अय्यूबले भन्छन्। यो खण्डले के देखाउँछ कि प्रियजनहरू, धार्मिक उत्तर सधैँ पर्याप्त हुँदैन, धार्मिकताको जीवन जियाई सधैँ पर्याप्त हुँदैन र पीडाको कारण गहिरो हुन जाँदछ। र अर्को कुरा सिक्नुपर्ने कुरा के छ भनेदेखि तपाईँ हामीलाई के कारणले पीडा भएको छ, पीडाको जरा नबुझिकन मान्छेले दिएको सल्लाह नि के हुन्छ भने नि एकदमै त्यसले झन् पीडा दिन्छ कि। मलाई चाहिँ एउटा कुराले पीडा भइरहेछ, तर अर्को मान्छेले सल्लाह चाहिँ, साथीले नै सल्लाह के भनेर दिन्छ भने अर्कै प्रकारको सल्लाह दिन्छ जसले मलाई झन् पीडै थपिदिन्छ। त्यसकारण यहाँनिर विचार गर्नुपर्ने कुरा के रहेछ भने काउन्सिलिङको कुरा छ कि यहाँ। How can be a counselor, counsel properly with approachable way भनेर हामीले विचार गर्नुपर्छ। प्रियजनहरू, हिजो अस्ति म त्यो थेसिस लेख्दै थिएँ, त्यो कुरा मलाई एकदम हृदयमा बिज्यो के। कस्तो हृदयमा बिज्यो भनेदेखि प्रियजनहरू, जब म कसैलाई काउन्सिल दिन चाहन्छु अथवा परामर्श दिन चाहन्छु, सल्लाह र सुझाव दिन चाहन्छु भने उसको पीडाको जरा नसमातिकन दिन्छु भने उसलाई झन् त्यसले चाहिँ छुरी हानेको जस्तो हुँदो रहेछ। झन् उसले अर्कोचोटिदेखि मेरो अनुहारै हेर्न चाहँदैन। अनि म विचार गर्छु मैले त्यसलाई राम्रै कुरा भनेको थिएँ, मलाई त उसले देखिसकेन, मेरो गल्ती चाहिँ के हो त? आखिर मेरो गल्ती त केही थिएन नि त, मैले उसको पीडामा सहायता गर्न खोजेकै हो। तर समस्या चाहिँ के भयो भने मेरो आफ्नै काउन्सिलरको, काउन्सिल गर्ने मान्छेको नै एउटा दृष्टिकोण त्यहाँसम्म पुगेन जहाँसम्म पुग्नुपर्ने आवश्यकता थियो एउटा काउन्सिलरको, परामर्शदाताको हैसियतले। त्यो चाहिँ के थियो त भन्दा पीडामा परेको मान्छेको जरा कुन कारण, what is the root cause of the depression, of the problems, यो त्यो वास्तवमा भने हामीले त्यो पत्ता लगाउनु पर्ने रहेछ क्या। त्यसरी यहाँ चाहिँ तीनजना मित्रहरूले जुन प्रकारले उसलाई सान्त्वना दिइरहेछन् सँगै बसेर, तर त्यसले उसलाई झन् पीडा भइरहेको छ र प्रभुसँग ऊ गुहार गरिरहेको छ, प्रभु यिनीहरूले भनेको कुरा के हो म बुझ्दिनँ, प्रभु तपाईँले न्याय गर्नुहोस्, न्याय तपाईँकै हातमा छ। साथीहरूको कुरा उसले होइन होइन भन्दै जान्छ, होइन भन्दै जान्छ। यसबाट नै प्रियजनहरू, म धेरै विश्वासी छु, म धेरै धार्मिक छु, मैले त केही दुःख पाउनु पर्दैन, दुःख पाउनु हुँदैन भनेर हामीले सोच्नु हुँदैन। हामी विश्वासीहरूलाई पनि दुःख हुन्छ, कष्ट हुन्छ, तर त्यो बेलामा विचलित चाहिँ हुनु हुँदैन है, त्यो बेलामा विचलित चाहिँ हुनु हुँदैन। त्यसैले त्यो बेलामा यो चाहिँ हामीले भनिहाल्नुपर्छ, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, जस्तो सुकै होस्, जस्तो सुकै अवस्था होस् भनेर हामीले त्यसमा चाहिँ सम्झिहाल्नुपर्छ। आमेन। त्यस्तै किसिमले अय्यूबले पनि यसरी चाहिँ के भने आफ्नो साथीहरूले दिएको सल्लाह र सुझावले उसलाई मलमपट्टि लगाएन प्रियजनहरू, झन् चर्याइराखेको छ उसलाई। अब हामी आउनुहोस् त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ त भन्दाखेरि तेस्रो पोइन्टमा हामी हेर्दछौँ 32 अध्यायदेखि 37 अध्यायसम्मको कुरालाई लिएर हामी हेरौँ तेस्रो पोइन्टमा। त्यसमा चाहिँ के हुन्छ भने एलिहुको हस्तक्षेप। एलिहु भन्ने अर्को एकजना मान्छे साथी निस्किन्छ, एकजना युवा व्यक्ति निस्किन्छ र अनि उसले हस्तक्षेप गर्छ। ती तीनजना र चारजनाको बिचमा जुन भएको कुराकानी छ त्यो सुन्छ सुन्छ, अनि त्यसपछि उसले हस्तक्षेप गर्छ र नयाँ दृष्टिकोण ल्याउँछ। अब नयाँ दृष्टिकोण चाहिँ के ल्याउँछ त 32 देखि 37 अध्यायमा भन्दा उसले जुन प्रकारको मित्रहरूको दोषको दर्शन र अय्यूबको आत्मन्याय दुवैलाई चुनौती दिएको अवस्था छ। मित्रहरूले दिएको जुन सल्लाह छ त्यो सल्लाह र अय्यूबले दिएको उत्तरलाई उसले चाहिँ चुनौती दिन्छ। उनी के भन्छन् त भन्दा, एलिहु के भन्छन् त भन्दाखेरि कि पीडा परमेश्वरको अनुशासन, शिक्षण र आत्मिक परिष्करणको माध्यम हुन सक्छ। अब उसले चाहिँ के भन्दैछ त भन्दा तपाईँ साथी तीनजना साथीहरूले भनेको कुरा पनि म त्यति धेरै विश्वास गरिनँ। अय्यूबलाई जति पीडा भएको छ, पीडाको कारणले गर्दा ऊ जस्तो रोदनमा छ, त्यसमा पनि अब चाहिँ धेरै के भनेदेखि अब म अब खतमै भएँ भन्ने कुराहरू पनि होइन। तर एलीहुको नयाँ दृष्टिकोण चाहिँ के हो त भन्दा परमेश्वरले चाहिँ धार्मिक होस् जसुकै होस् अनुशासनमा राख्न सक्ने र अधिकार परमेश्वरलाई छ नि, सिकाउने, शिक्षणको लागि, आत्मिक परिष्करणको लागि, आत्मिक परिष्करण र तीनवटा कुरा यहाँ उसले बताइरहेछ। एक त परमेश्वरले अनुशासन गर्नुहुन्छ, एक त अर्को चाहिँ परमेश्वरले सिकाउनको लागि यो गर्दै हुनुहुन्छ, अर्को चाहिँ परमेश्वरले अय्यूबको के त भनेदेखि आत्मालाई झन् परिष्कृत, झन् होली, झन् होली, होली, होली भनेर बनाउनलाई, झन् पवित्र, पवित्र बनाउनलाई यो किसिमको के भनेदेखि एउटा चाहिँ के भनेदेखि सुन बनाउने मान्छेले सुनलाई चाहिँ झन् बढी के भन्छ टल्काउनको लागि आगोले पेलेको जस्तो हो क्या यो, एकछिनको लागि हो यो। अनि एलीहुले चाहिँ परमेश्वरको महानता, न्याय र ज्ञानको प्रशंसा गर्दछन्, किनभने उसले भन्दछन् तिमीलाई यस्तो पीर दिइरहेछ प्रभुले त त्यसमा केही अनुशासनको कुरा होला, तिमीलाई झन् राम्रो बनाउन होला, तिमीलाई झन् चाहिँ के भनेदेखि चम्किलो बनाउनलाई हो, शिक्षा दिनलाई हो, तिम्रो आत्मालाई झन् असल बनाउनलाई हो। तर उहाँको चाहिँ परमेश्वरको हामी महानता, न्याय र ज्ञानको हामी प्रशंसा गर्नुपर्छ भनेर चाहिँ उनको दृष्टिकोणले पीडालाई केवल दण्ड होइन, परमेश्वरको उद्देश्यको भागको रूपमा हेर्नुपर्छ भनेर बताउँदछन्। त्यस्तै गरिकन उनले बताउँदछन् कि परमेश्वरले जे दिनुहुन्छ त्यो दिएको कुरालाई सही प्रकारले प्रयोग गर्नको लागि, अर्थात् पवित्रताको जीवन झन् आजभन्दा भोलि पवित्रको जीवन जिउन सकोस् भन्नको लागि परमेश्वरले टाइम टाइममा के हुन्छ, निर्देशन, डिरेक्सन भन्छ नि, डिरेक्सन दिनुहुन्छ भनेर चाहिँ उसले बताउँदछ। त्यसैले यो 32 अध्यायदेखि 37 अध्यायसम्मको खण्डले चाहिँ के देखाउँछ त भन्दा आत्मिक दृष्टिकोणमा नम्रता चाहिन्छ। आत्मिक दृष्टिकोणमा नम्रता चाहिन्छ भने हामी विश्वास त गर्छौँ, तर हाम्रो अरूलाई हेर्ने दृष्टिकोण नम्र हुनु पर्यो, सकारात्मक हुनु पर्यो, गहिरो सोचाइबाट हुनु पर्यो। समस्या के छ त समस्याको जराबाट समाधान निकाल्नु पर्यो। त्यसै परमेश्वरको महिमा, जी सबै कुराहरूबाट परमेश्वरको महिमाको उद्देश्य राखेको हुनु पर्यो। त्यस्तै गरिकन जसरी यो अहिले भनिएको छ, तेस्रो पोइन्टमा भनिएको कुराले हाम्रोमा पनि त्यस्तो आउँछ के समस्या आउँछ। त्यो समस्यामा चाहिँ हामी के गर्छौँ, एकदम रिसाउँछौँ, टेन्सन लिन्छौँ। सल्लाह दिने मान्छेले पनि के गर्छ भने नाना भाँतीको सल्लाह दिइराखेको हुन्छ। तर चाहिँ सल्लाह दिने मान्छेले पनि नम्रतामा दृष्टिकोण, सकारात्मक दृष्टिकोणमा के गर्नु पर्यो त भन्दा सल्लाह दिनु पर्यो। त्यस्तै गरिकन गहिरो सोच राखेर समस्या के छ त अघि मैले भनेको जस्तो उसको जरामा गएर what is the root cause of the pain भनेर चाहिँ समस्याको अथवा पीडाको के हो त रुट कज, त्यो पत्ता लगाएर गर्नुपर्छ। ती सबै गर्दाखेरि परमेश्वरकै महिमा हुनुपर्छ है त फेरि पनि भन्ने कुरा चाहिँ तेस्रो पोइन्टमा एलीहुले बताएको कुराहरू हामी पाउँदछौँ। त्यसलाई नयाँ दृष्टिकोण भनेर भनिएको छ, किनभने तिनजनाले जे एउटै कुरा गरिरहेको थियो, पश्चाताप गर, पश्चाताप गर, तिमी पापी भइसकेका रहेछौ, त्यसकारण यस्तो भयो। तर चाहिँ एलीहुले चाहिँ केही मात्रामा नयाँ दृष्टिकोण ल्याएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यस्तै चौथो पोइन्टमा भन्छ परमेश्वरको उत्तर। अब परमेश्वरको उत्तर चाहिँ कस्तो हुन्छ त? परमेश्वरको उत्तर चाहिँ के आधारमा छ त? 38 देखि 41 अध्यायसम्म हामी हेर्दछौँ भने परमेश्वरको उत्तर चाहिँ सिधा उत्तर दिनुहुन्न, परमेश्वरको त सृष्टिको प्रश्नहरूबाट दिनुहुन्छ परमेश्वरले उत्तर। परमेश्वरले प्रश्नबाट उत्तर दिनुहुन्छ। प्रश्न सोधे प्रश्नबाट उत्तर पाओस् यसले भनेर डाइरेक्ट होइन कि इन्डाइरेक्ट प्रकारले दिनुहुन्छ। र चौथो पोइन्टमा त्यही भन्छ परमेश्वरको उत्तर कसरी त भन्दा अय्यूबको प्रश्नहरूको उत्तरमा अय्यूबले चाहिँ प्रभु लौ न तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ नहुँदै हुनुहुन्छ भन्दा नानाभाँती अय्यूबले चाहिँ परमेश्वरलाई गनगन नगरिकन खोजिराखेको अवस्थामा अय्यूबको प्रश्नहरूको उत्तरमा परमेश्वर चाहिँ बादल र आँधीको बीचबाट आफै प्रकट हुनुहुन्छ। हेर्नुहोस् कस्तो त्यो कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् कि उसले अय्यूबले प्रार्थना गरिराखेको छ पीडामा, पीडा भएको कारणले गर्दा हत तेरिका म अब परमेश्वर न परमेश्वर भनेर हिँडेको छैन, परमेश्वरमा झन् समर्पित भएको छ, भित्र हृदयदेखि प्रार्थना गरिराखेको छ।
तपाईँले हेर्नुहोस् न, हिजकिया राजाले पनि कस्तो भित्तातिर फर्केर दुरु दुरु रोएर प्रार्थना गरेका थिए, परमेश्वरले तुरुन्तै उत्तर दिनुभयो। आमेन। त्यस्तै यहाँ पनि अय्यूबले चाहिँ के भने यस्तो कष्ट भइराखेको बेलामा के गरेको छ त भन्दा एकदमै घुँडा टेकेर समर्पित भएर परमेश्वरमा नै एकदमै घुँडा टेकिरहेछ, प्रार्थना गरिरहेछ, त्यो कारण खोजिराखेको छ, के कारणले गर्दा मलाई यस्तो भयो ताकि म त्यो निराकरण गर्न सकौँ अथवा त्यसलाई हटाउन सकौँ। उसले त्यो प्रश्नहरू सोध्दै गर्दाखेरि उसको त्यस्तो शक्तिशाली नि, हेर्नुहोस् है त, शक्तिशाली प्रार्थना के, त्यस्तो पीडामा नखाएको छ न पिएको छ, अन्त खाएको पिएको त्यहाँ कुरा गरेको छैन, तर त्यस्तो कष्टमा कसरी खायो होला प्रियजन। त्यस्तो बेलामा नि कमजोर भइराखेको अवस्थामा परमेश्वरले दर्शन दिनुहुन्छ के। धेरै मानिसहरूले मलाई तर परमेश्वरले दर्शन दिनुहुन्न भन्छ, तर परमेश्वरको दर्शन चाहिँ कति बेला आउँदो रहेछ भनेदेखि जति बेला हामी एकाग्र हुन्छौँ। एकाग्र भनेको हामीले आँखा चिम्लेकोलाई एकाग्र भन्ने होइन रहेछ। जब हामी कमजोर कमजोर हुँदै जान्छौँ नि, त्यो बेलामा म अब केही गर्न सक्दिनँ, प्रभुमा मात्रै म छु है भनेर एकदम प्रभुमा मात्रै सरेन्डर गरेको, मनदेखि, आत्मादेखि, प्राणदेखि, शरीरदेखि, सम्पूर्णदेखि अब म केही गर्न सक्दिनँ प्रभु, तपाईँ मात्रै हुनुहुन्छ भनेर जुन अवस्था पर्छ त्यो अवस्थामा परमेश्वरले ठ्याक्कै दर्शन दिनुहुन्छ। त्यसै कारण उपवास भनेको त्यही हो के। उपवास भनेको नखाइकन गर्ने होइन। उपवास भनेको आफूलाई दुब्लाएर, कमजोर बनाएर, परमेश्वरमा मात्रै मन लगाएर, दिल, दिमाग, मन, मस्तिष्क, सम्पूर्ण कुराहरू शक्ति भयो भने त म यता गर्थेँ त्यता गर्ने भन्ने मन आउँछ नि। त त्यो बेलामा के आउँछ? आउँदैन नि त उपवास साँच्चैको। अहिले त उपवास बस्ने 40 दिनसम्म मान्छे उपवास बस्छन्, 40 दिनपछि तौल जोख्दाखेरि 5 किलो बढ्छन्। अनि त्यो कस्तो खालको फर्मुलाको उपवास हो भने बुझ्न सकेको छैन। आफूले त उपवास बस्न पनि सक्दिनँ। प्रभुलाई म भन्छु, प्रभु म त उपवास बस्न सकेको छैन। मानिसहरू उपवास बस्छन् 40 दिनसँग, 40 दिनको उपवास बस्छन्, तर चाहिँ 5-5 किलो 10-10 किलो बढ्छन्। प्रभु के भएको हो? त्यसरी नखा, हावा मात्रै खाँदाखेरि उपवास, हावा मात्रै खाँदाखेरि त्यस्तो बढ्दो रहेछ के रहेछ थाहा भएन। त्यहाँ अनुसन्धान गर्नुपर्ने छ एक दिन। एनिवे प्रियजनहरू, त्यहाँ चाहिँ के भने एकदमै के भनेदेखि परमेश्वरले त्यस्तो बिचबाट चाहिँ आफू चाहिँ के भनेदेखि आँधीबाट बादलबाट प्रकट हुनुहुन्छ उत्तर दिनलाई अय्यूबको लागि प्रियजनहरू। तर यहाँ अय्यूबलाई चाहिँ प्रत्यक्ष उत्तर दिनुहुन्न नि परमेश्वरले। यसको सट्टा उहाँले के गर्नुहुन्छ भन्दा सृष्टिको रहस्य सोध्नुहुन्छ, उत्तरमा प्रश्नमाथि प्रश्न सोध्नुहुन्छ र भन्नुहुन्छ परमेश्वरले, के तिमीले पृथ्वीको आधार राख्यौ? के तिमीले पृथ्वीको आधार राख्यौ? Did you fix the foundation of the earth? Wow, कस्तो छ हैन? Did you fix the foundation of the earth? के तिमीले राख्यौ? के तिमीले समुद्रलाई सीमित गर्यौ? Did you limit the ocean, the power of the ocean? परमेश्वरले कस्तो प्रश्न सोध्नुहुन्छ हैन? परमेश्वरले जीवनको वर्णन गर्नुहुन्छ। अनि बेहेमोथ र लेवियाथान भन्ने जुन एउटा जीवनको कुरा गर्नलाई त्यो ल्याएको छ। जीवनको कुरा के गर्नुभएको छ? जसले उहाँको शक्तिलाई नियन्त्रण देखाउँदछ। के तिमीले सबै सृष्टि गर्यौ? Did you create everything on the earth? के तिमीले सबै कुराहरू बनायौ भनेर प्रश्न सोध्नुहुन्छ परमेश्वरले। यो खण्डले के देखाउँछ कति भनेदेखि प्रियजन, परमेश्वरको ज्ञान, शक्ति र उद्देश्य मानव सीमित भन्दा पर छन् भनेर परमेश्वरको प्रश्नले त्यो सिकाइराखेको छ। आज हामी कति जान्ने मान्छे हौँ भन्छौँ, मैले यति पढेको छु त्यति पढेको छु भनेर चाहिँ भन्छौँ, तर वास्तवमा हामी त भर्खर सिकेका मात्रै हुँदो रहेछौँ। म यति धेरै पढेको छु, त्यति धेरै पढेको छु, म यति धेरै जान्ने, त्यति जान्ने, धेरै जान्ने भने चाहिँ ल जान्ने भएदेखि यो पृथ्वीमा यहाँनिर आएर अहिले म बसेको ठाउँमा कति किलोमिटर मुनि चाहिँ पानी छ त भनेर भन्यो भनेदेखि कसले भन्न सक्छ? त्यो त चाखेर हेर्नुपर्छ भन्छ। यसको मतलब त जानेको छैन नि त, हेरेर हेर्नुपर्छ भनेपछि अनि पो जानिन्छ त। परमेश्वरलाई त सबै कण्ठ छ। आमेन। त्यसकारण परमेश्वरमा जस्तो शक्ति, परमेश्वरमा जस्तो ज्ञान, परमेश्वरको जस्तो सटिक उद्देश्य कसैले पनि गर्न सक्दैन। त्यसकारण यहाँनिर परमेश्वरले के देखाउनु भएको छ भने तिम्रो पीडा के कारणले भएको हो तिमीलाई थाहा छैन, तिमीलाई कष्ट के कारणले भएको तिमीलाई थाहा छैन, तिमीलाई बनाउने म हुँ, तिमीलाई दिने म हुँ, तिमीबाट लिने म हुँ, सबै कुरो गर्ने म हुँ, किनभने ममा ज्ञान छ, शक्ति छ, उद्देश्य यो के को लागि हो भन्ने मैले फिक्स गरेको उद्देश्य कसैले पनि त्यसलाई तलमाथि गर्न सक्दैन। परमेश्वरले यो यस्तो किसिमको दिनुहुन्छ, आश्वासन दिनुहुन्छ। त्यस्तो प्रश्नै प्रश्नले चाहिँ अय्यूबको उत्तर दिनुहुन्छ प्रियजनहरू। त्यसकारण प्रियजनहरू, हामीहरूले जति कष्ट भयो भने पनि नि हाम्रो जीवनमा कहिलेकाहीँ धेरै बिरामी हुन्छौँ, कष्ट हुन्छ, कहिले के हुन्छ कष्ट हुन्छ, कहिले धेरै कष्ट हुन्छ। त्यो बेलामा यो मेरो कष्ट परमेश्वरलाई थाहा छैन र? परमेश्वरले के यो सृष्टि गर्नुभएको होइन र? परमेश्वरले मलाई बनाउनु भएको होइन र? परमेश्वरले यो कष्ट पाएको मानिसलाई बनाउनु भएको होइन र? के परमेश्वरले निको चङ्गाइ दिन सक्नुहुन्न र? परमेश्वरले अहिले भर्खरै चाहनुभयो भनेदेखि यो त्यो गर्न सक्नुहुन्न र? तर गरिरहनु भएको छैन। Why? There should be a reason. त्यहाँ चाहिँ कारण हुनुपर्छ, त्यहाँ चाहिँ उद्देश्य छ, पक्का पनि उद्देश्य छ। त्यो उद्देश्य जान्नको लागि, त्यो उद्देश्य पर्खिनको लागि हामी तयारी हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। आमेन। त्यस्तै लास्ट पोइन्ट 42 अध्यायबाट हामी पाउँदछौँ। पाँचौँ पोइन्टमा, पाँचौँ पोइन्टले भन्छ अय्यूबको पश्चाताप र पुनःस्थापना। अय्यूबको पश्चाताप र पुनःस्थापना। यसले के भन्छ भने अय्यूबले परमेश्वरको महिमा देखेपछि के भन्छन् त? अब परमेश्वरलाई देख्छन् नि त, उसले महिमा देख्छन् भने दङ्ग पर्छ होइन, दङ्ग पर्छ अय्यूब। अब परमेश्वरको प्रश्नरूपी उत्तर पाएपछि अय्यूब दङ्ग पर्छ। दङ्ग परेर चाहिँ उसले के भन्छ भने पहिले मैले तपाईँको बारेमा सुनेको थिएँ, तर मैले तपाईँलाई देखेँ। प्रियजन, मैले तपाईँलाई देखेँ। कसरी देख्यो त भन्दाखेरि त्यस्तो पीडामा पनि परमेश्वरलाई मात्रै खोजेको कारणले देख्यो। प्रियजन, यो फर्मुला हामीले बिर्सिनु हुँदैन। हामीले साधारण अवस्थामा मजाको लागि, मस्तीको लागि, पास्टर रिसाउँछ कि भनेर चर्चमा जानको लागि, हाम्रो इन्द्र सरले अलिकति किन यो जोइन भएन भएर भन्छ कि भनेर जोइन हुनको लागि, यो सबै कुरा केही होइन। यो सबै कारणले जोइन हुने मान्छे उसले केही पाउँदैन। जोइन हुने बेकारमा उसको टाइम मात्रै लस। तर प्रियजनहरू, हामी पीडामा पनि, जस्तोसुकै अवस्थामा पनि म प्रभुलाई छोड्दिनँ। मैले निश्चय गरेको छु रमाउन येशूमा। कहिलेकाहीँ पास्टरसँग मेरो तथानाम हुन्छ, तर पनि म चर्च जान छोड्दिनँ, किनभने मैले पास्टरलाई हेर्न गएको होइन, प्रभुलाई भेट्न गएको हो। जस्तोसुकै पीडामा पनि, जस्तोसुकै अवस्थामा पनि, चाहे लाइन नभए तापनि, सकेसम्म डाटा लिएर भए पनि म चाहिँ के गर्छु भनेदेखि परमेश्वरमा आउँछु। जस्तोसुकै अवस्था होस् म परमेश्वरमा छोड्दिनँ भनेर हामीले आज त्यो किसिमले पश्चाताप गर्दै त्यो किसिमले चाहिँ के भनेदेखि खोज्यौँ भने पीडामा पनि परमेश्वरलाई खोज्यौँ, परमेश्वरले दर्शन दिनुहुन्छ। प्रियजनहरू, पक्का गरिकन हामीले बुझ्नुपर्छ यो दर्शन पाइन्छ, दर्शन पाइन्छ प्रियजनहरू। त्यसैले उसले के भन्यो, पहिले तपाईँलाई को बारेमा मैले सुनेको थिएँ, अब मैले तपाईँलाई देखेँ। उनी पश्चाताप गर्छन्, नम्रतापूर्वक परमेश्वरको योजनालाई स्वीकार गर्छन्। परमेश्वरको मेरो योजना होइन, तपाईँको योजना अनुसार म चल्छु भनेर उनले निश्चित गर्छन्। त्यस्तै आज हामीले पनि मेरो योजना, मेरो तरिका, मेरो यो फलानु, मेरो यहाँ यो बित्यो त्यो बित्यो होइन, परमेश्वरको योजना अनुसार म चल्न सकौँ। परमेश्वरको योजना अनुसार I want to walk with the plan of God, not with my plans. मेरो प्लानमा होइन, तर परमेश्वरको योजनामा। अनि उनले त्यसो गरिसकेपछि परमेश्वरले के भन्नुहुन्छ त भन्दा, तिम्रो साथीहरूको दोष दर्शन अस्वीकार, उनको साथीहरूको दोष दर्शन अस्वीकार गर्छन् र अय्यूबलाई भन्दछन्, तिम्रो तीनजना साथीहरूले तिमीलाई उल्टो पाल्टो सल्लाह दिएका छन्। परमेश्वरले भन्नुहुन्छ उल्टो पाल्टो सल्लाह दिएका छन्। त्यस कारणले तिनीहरूको बुद्धिको लागि ती तीनजनालाई चाहिँ बुद्धिहीन छन् तिनीहरू, त्यस कारण तिनीहरू त्यो बुद्धि आओस्, तिनीहरूको मन खुलोस्, तिनीहरूको राइट ट्र्याकमा आउन् भन्नुको लागि तिनीहरूको लागि प्रार्थना गर्दै भनेर परमेश्वरले भन्नुहुन्छ।
अन्तत परमेश्वरले के त भन्दा अय्यूबले ती तीनजनाको लागि प्रार्थना गर्दछन्, जसले चाहिँ उल्टो पाल्टो सल्लाह दिइरहेको थिए, उनको लागि प्रार्थना गर्छन् परमेश्वरले भनेको कारणले। अन्तत परमेश्वरले दोहोरिएको आशीर्वादको साथ अय्यूबको सम्पत्ति फिर्ता गर्नुहुन्छ। झन् भनौँ झन् पहिलाभन्दा प्रशस्त सम्पत्ति, पहिलाभन्दा प्रशस्त सम्मान, पहिलाभन्दा प्रशस्त परिवार पुनः स्थापना गर्नुहुन्छ। यसको मतलब के रहेछ त भन्दाखेरि जस्तोसुकै अवस्थामा पनि यो खण्डले देखाउँदछ कि परमेश्वरको अन्तिम उद्देश्य भनेको कसैलाई कष्ट दिने होइन क्या, पुनर्स्थापना गर्ने हो, शिक्षा दिने हो, परिष्कृत गर्ने हो, कल्याणकारी काम गर्ने हो। आमेन। कष्टको पछाडि एउटा ठुलो फल लुकेर बसेको छ। कष्टको पछाडि एउटा ठुलो फल लुकेर बसेको छ। त्यो फलले के देखाउँछ त भन्दाखेरि झन धेरै आनन्द, झन धेरै करुणा, झन धेरै पुनर्स्थापना, झन धेरै सम्पत्ति, सम्मान र परिवारको पुनर्स्थापना देखाउँछ प्रियजनहरू। त्यसकारण परमेश्वरमा विश्वास गर्ने मान्छेले भलै कडा पीडा त पाउँछन्, त्यो चाहिँ उनीहरूको के भने पीडाको लागि होइन, उनीहरूलाई परिष्कृत गर्नको लागि, अझ पवित्र बनाउनको लागि। त्यसैले गर्दाखेरि खास गरिकन हामीले अय्यूबको पुस्तकबाट हेर्दै गर्दाखेरि के हामी सिकाउँछ त हामीलाई? तपाईँलाई म यहाँ चारवटा कुराहरू प्रश्न भन्न चाहन्छु। के छ भने विश्वासीहरू सधैँ पीडा दण्ड होइन भनेर बुझ्नुपर्छ। पीडा सधैँ दण्ड होइन भनेर बुझ्नुपर्छ विश्वासीहरूले। कहिलेकाहीँ परमेश्वरको उद्देश्यको भाग हो भनेर बुझ्नुपर्छ यसलाई। दोस्रो, साँचो विश्वासमा प्रश्न, रोदन, सङ्घर्ष हुन्छ, आउँछ। प्रभु किन, के भयो, कसरी, किन, के कारणले भन्ने आउँछ, तर यसको मतलब गनगन होइन, फेरि प्रभुमा समर्पणता दिनुपर्दछ। तेस्रो, परमेश्वरको ज्ञान र योजना मानव सीमितभन्दा धेरै पर छ। चौथो, अन्तत परमेश्वरको करुणा पुनर्स्थापनको माध्यमबाट प्रकट हुन्छ। आमेन। परमेश्वरको करुणा, तपाईँहरू कति बिरामी हुनुहुन्छ भने पनि अन्ततोगत्वा यसबाट के हुनेछ? परमेश्वरको महिमा हुनेछ। त्यसैले हामी भन्छौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे दाको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे मर्न परोस्, चाहे बाँच्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, परम प्रभु नै मेरा सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, यस्तो समस्याहरू हाम्रो जीवनमा आउँदछ। आज हामीलाई अय्यूबको पुस्तकबाट यो कुरा देखाएको छ। प्रभु, जस्तो सुकै पीडा भए तापनि, जस्तो सुकै कष्ट भए तापनि, जस्तो सुकै डिप्रेसन भए तापनि, प्रभु तपाईँ नै सबैका शक्तिशाली परमेश्वर, तपाईँ नै ज्ञानी, तपाईँ नै ध्यानी, तपाईँ नै योजनाकार, तपाईँ नै हुनुहुन्छ। हामीलाई पीडा आएको पनि अर्थ छ, त्यो अर्थबाट हामीलाई तपाईँ परमेश्वरले असल बनाउनुहुन्छ। त्यसका हामी ढुक्क छौँ प्रभु। चाहे हामीलाई पीडा होस्, चाहे हामीलाई आनन्द होस्, हामी जस्तोसुकै अवस्थामा पनि तपाईँ परमेश्वरलाई हामी कदापि छोड्ने व्यक्तिहरू हुँदैनौँ प्रभु। तपाईँ परमेश्वरमा हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.